नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म विशेष गरेर चाहिँ साइन्स सब्जेक्ट फेसिलिटेट गर्ने हुनाले मेरो भिडियोमा प्रायःजसो साइन्स सम्बन्धी भिडियोहरू तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। आज हामी विशेष गरेर चाहिँ सेल मेम्ब्रेन हैन, सेल भनेको मानव जीवनको अर्थात् हैन लिभिङ बडीको सबैभन्दा सानो युनिट हो। That's why it is defined as structural and functional unit of life is called cell भनिन्छ। सेल भनेको बेसिक युनिट अफ लाइफ पनि भनिन्छ। त्यसैले सेलमा थुप्रै प्रकारका सेल अर्गानेल्सहरू चाहिँ पाइन्छन्। ती अर्गानेल्सहरूमध्ये आज हामी सेल मेम्ब्रेनको विषयमा हामी सिक्न जाँदैछौँ। भिडियोलाई चाहिँ ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। र सेल मेम्ब्रेन भनेको बोथ प्लान्ट सेल र एनिमल सेलमा पाइने एउटा मोस्ट इम्पोर्टेन्ट सेल अर्गानेल्स हो। It is found in both plant cell and animal cell. Number वानमा चाहिँ हामीले it is found in both plant cell and animal cell. And number two, it is thin, flexible and living nature है। यो भनेको अत्यन्तै के हुन्छ, पातलो हुन्छ, फ्लेक्जिबल हुन्छ, फ्लेक्जिबल भनेको लचकदार हुन्छ, एन्ड लिभिङ नेचर, यो भनेको सजीव नेचरको हुन्छ है। ओके, नम्बर थ्रीमा it is made up of lipid and protein. यो केबाट बनेको हुन्छ त? लिपिड एन्ड प्रोटिनबाट बनेको हुन्छ। Number four, it helps to enter necessary substance to the cell and throw out unnecessary substance from the cell. यसले चाहिने वस्तुहरूलाई है, चाहिने सबस्ट्यान्सलाई सेलभित्र प्रवेश गराउँछ र नचाहिने वस्तुहरूलाई सेलबाट बाहिर फाल्ने काम गर्छ। That's why in 5 point it is also called the semi permeable membrane. यसलाई सेमी पर्मेबल मेम्ब्रेन किन भनिन्छ भन्यो भने तपाईँहरूले के भन्नु पर्यो, it helps to enter necessary substance to the cell and throw out unnecessary substance from the cell भन्नु पर्यो। So this much for today. Thank you.